नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा एमालेका नेता झलनाथ खनाल संसदीय दलको बैठकमा सहभागी हुने भएका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा आफू सहभागी हुने खनालले बताएका छन्। कलङ्कीमा खनाल र माधव कुमार नेपाल पक्षका बैठक लगतै पत्रकारहरूसँग संक्षिप्त प्रक्रिया दिँदै खनालले भनेका छन्, संसदीय दलको बैठकमा म जान्छु। आज अपराह्न 3 बजे बालुवाटारमा संसदीय दलको बैठक छ। उनले संसदीय दलको बैठक दलकै कार्यालयमा राख्नु राम्रो हुने पनि बताएका छन्। नेकपा एमालेको माधव नेपाल समूहले 2 वर्ष अघिकै अवस्थामा पार्टीको स्थायी कमिटी, केन्द्रीय कमिटी र पोलिट ब्युरो बैठक बस्नुपर्ने माग गरेको छ। उक्त समूहका केन्द्रीय सदस्यहरूको छलफलले अदालतको फैसला बमोजिम 2075 जेठ 2 गतेको अवस्थामा पार्टीका बैठकहरू बस्नुपर्ने माग अध्यक्ष केपी शर्मा ओलीसँग गर्ने निर्णय गरेको केन्द्रीय सदस्य ठाकुर गौरेले जानकारी दिए। अध्यक्ष ओलीले बोलाएको संसदीय दलको बैठकमा भाग लिने र पार्टी एकता कायम गर्न दृढतापूर्वक उभिने पनि उक्त समूहले निर्णय गरेको छ। केही समय अघि अध्यक्ष ओलीले समानान्तर गतिविधि नगर्न चेतावनी दिँदै वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जनालाई स्पष्टीकरण सोधेका थिए। चारै नेताले ओलीलाई स्पष्टीकरण लेख्दै उल्टै आरोप पेश गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत जनता समाजवादी पार्टीका सांसद रेशम चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगेका छन्। बस्नेतले आज बिहान चौधरीलाई जेलमै पुगेर भेटेका छन्। समाजवादी पार्टी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सत्ता साझेदारीको विषयमा कुराकानी भइरहेको बेला भएको यो भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। जसपाका नेताहरूले संविधान संशोधन सहित टिकापुर हत्याकाण्डका आरोपीलाई रिहा गर्नुपर्ने माग राख्दै आएका छन्। चौधरीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले विशेष निर्णय गरिसकेकाले चौधरीलाई भेट्नु आफू कारागारमै पुगेको उनको भनाइ छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफूहरूका मागप्रति प्रधानमन्त्री शर्मा ओली सकारात्मक रहेको बताएका छन्। शुक्रबार प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित होली मिलन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओली मुद्दा फिर्ता लिने सरकार बताएका छन्। उनले भने, कतिपय मुद्दाहरू जिल्ला अदालत, कतिपय उच्च र कतिपय सर्वोच्चमा रहेको कारण सो विषयमा महान्यायाधिवक्ताले कार्यालयसँग राय मागिएको छ। राय आएपछि वार्ताको टुङ्गो लाग्नेछ। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावल प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा सहभागी नहुने भएका छन्। दलको नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 3 बजे दलको बैठक बालुवाटार बोलाएका छन्। उक्त बैठकमा नेपाल र रावल बाहेक यो समूहका सबै सांसदहरू सहभागी हुने निर्णय गरेको एक सांसदले जानकारी दिनुभएको छ। उदयपुरको त्रियुगा नगरपालिका 10 रातमाते स्थित एउटा दुई तले घरमा शुक्रबार बिहान आगलागी हुँदा करिब 18 लाखको धनमाल जलेर नष्ट भएको पीडित पक्षले बताएका छन्। भाउकुमारी न्युपानेको 8 टायलको छानो भएको दुई तले घर पूर्ण रूपले नष्ट भएको छ। विद्युत सर्ट भई आगलागी हुँदा घर लत्ता कपडा, भाँडा बर्तन, अन्नपात, नगद सुन चाँदी गरी करिब 15 लाखको क्षति भएको छ। आगलागीबाट उक्त घरमा रहेको रातमाटे टोल निवास समितिको दराज, टेबल र कुर्सी गरी 3 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभएको छ। कोभिड संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोभिड संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने निर्णय भएको बताएका छन्।
जनता समाजवादी पार्टी जसपा नेपालमा आन्तरिक विवादका कारण पार्टीको समायोजन प्रक्रिया प्रभावित भएको छ। जिल्ला तहमा समायोजन गर्दा ठाउँ ठाउँमा विवाद बढेर समानान्तर कमिटी गठन हुन थालेपछि समायोजन प्रक्रिया प्रभावित भएको छ। तत्कालीन समाजवादी पार्टी र राजपा नेपाल बीच एकता भएर जसपा नेपाल बनेको हो। पार्टी एकता भएको 11 महिनासम्म पनि समायोजन प्रक्रिया सम्पन्न हुन नसक्दा पार्टीको गठन, निर्माण तथा विस्तार प्रक्रिया नै ओझेलमा पर्दै आएको छ। अब केन्द्रीय तहबाटै जिल्लाको पनि समायोजन टुङ्ग्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य सुमन प्याकुरेललाई राष्ट्रिय सभामा पार्टीको संसदीय दलको नेता चयन गरेका छन्। ओलीले दलको नेता चयन गरेको एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। चैत 7 गते बसेको संसदीय दलको बैठकले एमालेको विधान संशोधन गर्दै दलको नेता छान्ने अधिकार ओलीलाई दिएको थियो। यसअघि 2075 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि राष्ट्रिय सभाको संसदीय दलको नेता माओवादी केन्द्रका नेता दीननाथ शर्मा बनेका थिए। शुक्रबार 3 बजेका लागि बोलाइएको संसदीय दलको बैठक अघि ओलीले नेता चयन गरेका छन्। सरकारसँग सहमति भइसकेपछि पनि आफ्ना कार्यकर्ता पक्राउ गरेको भन्दै विकल्प नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले आपत्ति जनाएको छ। सरकार र नेकपाबीच भएको 3 बुँदे सहमति उल्लङ्घन गर्दै ताप्लेजुङ जिल्ला कमिटी सदस्य सागर लिम्बू सकललाई गिरफ्तार भन्दै विकल्प नेकपाको मेची कोशी ब्युरोले विज्ञप्ति निकालेर विरोध जनाएको छ। लिम्बूलाई बिहिबार साँझ ताप्लेजुङ सदरमुकाम फुङ्गीलिङ्ग बजारमा पार्टी कामको सिलसिलामा हिँडिरहेका पक्राउ गरिएको विकल्पका मेचीकाली ब्युरो इन्चार्ज प्रकाशले बताएका छन्। 23 फागुनमा सर्वोच्च अदालतले फैसलाले झन्डै 3 वर्षपछि नेकपा एमाले फेरि अस्तित्वमा आएको छ। तर एकीकृत शब्दबाट नाम सुरु हुने यो पार्टीमा झगडा यस्तो अवस्थामा पुगेको छ। अब नेताहरूले एकअर्कासँग डिभोर्स गर्दैछन्। उनीहरूले व्यक्तिगत स्तरमा झरेर आरोप प्रत्यारोपमा व्यस्त छन्। सर्वोच्चको फैसलाले एउटै पार्टीमा भए पनि नेकपामा केपी शर्मा ओली र माधव कुमार नेपाल झलनाथ खनालका अभिव्यक्तिले उनीहरू दुई ध्रुवमा पुगेका छन्। नेकपामा अध्यक्ष एवं प्रधानमन्त्री ओली विरुद्ध मोर्चाबन्दीमा लागेका नेताहरूमध्ये एकजना हुन् अष्टलक्ष्मी शाक्य। एमालेमा नेपाल समूहकी प्रभावशाली नेत्री शाक्य पछिल्लो समय खरो शैलीमा ओली विरुद्ध लागेकी छिन्। उनले आफूलाई ओलीले नै मुख्यमन्त्री बन्न नदिएको आरोप पनि लगाएकी छिन्। अब अन्तर्राष्ट्रिय खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई लिएर बङ्गलादेशमा विरोध प्रदर्शन भएको छ। बङ्गलादेशको 50औं स्वतन्त्रता दिवसका अवसरमा बङ्गलादेश भ्रमणमा रहेका मोदी विरुद्ध केही समूहले विरोध प्रदर्शन गरेका अल जजिराले जनाएको छ। भ्रमणका क्रममा मोदीले चुनावलाई लक्षित गर्दै यहाँको दक्षिणी ग्रामीण क्षेत्रको अवलोकन गर्नेछ। उनले हिन्दू धर्मका एक प्रमुख सुधारकको जन्मस्थान समेत भ्रमण गर्नेछन्, जसको भारतीय राज्य पश्चिम बङ्गालमा समेत लाखौं अनुयायी छन्। भारतमा मुसलमानमाथि अत्याचार गरेको र धार्मिक द्वन्द्व बढाएको आरोप लगाउँदै पछिल्लो केही सातादेखि बङ्गलादेशमा मोदीको भ्रमणको विषयलाई लिएर विरोध प्रदर्शन भइरहेको छ। अब खेल खबर। न्युजिल्यान्डका बलर ट्रेन्ट बोल्टले बङ्गलादेश विरुद्ध तेस्रो एक दिवसीयमा समातेको अद्भुत क्याचले प्रशंसकहरूलाई खुसी बनाएको छ। बङ्गलादेशले ब्याटिङ गरेको सातौं ओभरमा लिटन दासको ब्याटको एजमा लागि गएको बललाई बोल्टले एक हातले अद्भुत रूपमा समातेका थिए र समातेकै अवस्थामा पोज दिएका थिए। थर्ड म्यानमा उभिएका बोल्ट दौडिँदै आए अनि देब्रे हात तन्काएर क्याच गरे। बल उनको हत्केला र औलामा मजाले अड्कियो। त्यसपछि उनले बल समातिरहे र आउटको सङ्केत गरे। बलर म्याट हेनरी र अन्य साथीहरूले अविश्वसनीय क्याच देखेर खुसी हुँदै बोल्टलाई चियर गरे। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।